व्यक्तिगत हिसाबले पनि व्यक्तिहरूसँग भेटघाट गर्ने, सानातिना कोर्स आमसभाहरू गर्ने कुरा पनि यहाँले जोड्नु भएको छ होइन?
गर्ने। हजुर हजुर
र यहाँले त्यहाँ जनतासँग भेटघाट गर्दा अथवा भनौँ न त्यहाँका प्रलोपालाई मन पराउने अथवा प्रलोपाले राखेका एजेन्डालाई सपोर्ट गर्ने मन पराउने व्यक्तित्वहरूसँग भेटघाट गर्दा र अन्य व्यक्तिसँग भेटघाट गर्दा यहाँले आफ्नो क्षेत्रलाई त बुझ्नु भएको छ नि त होइन?
हजुर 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 हजुर।
फरक चाहिँ के पाउनु भएको छ? आशा के गरेका छन् त्यहाँका जनताले? खोजेको चाहिँ के छ? परिवर्तन त परिवर्तन हो।
जनताहरूले त हजुर अहिलेको अवस्थामा चाहिँ अलिकति चाहिँ पुराना दलहरूले गरेनन्, पुराना पार्टीहरूले चाहिँ अहिलेसम्म असन्तुष्टि छ।
असन्तुष्टि चाहिँ छ।
यत्रो चाहिँ 35-36 वर्ष भइसक्यो गणतन्त्र देशमा चाहिँ प्रजातन्त्र लोकतन्त्र जे जे भने पनि चाहिँ परिवर्तन भएको 46 सालपछि, तर पनि जुन चाहिँ जनताको चाहना इच्छा आकाङ्क्षा अनुसार देशले चाहिँ जनताले चाहिँ त्यो परिवर्तन महसुस गर्न पाएनन्, विकास समृद्धि महसुस गर्न पाएनन्। त्यसकारण चाहिँ अब चाहिँ त्यो दलहरू यसरी पुरानै परिपाटीमा गएर हुँदैन, अब केही गर्नुपर्छ। अबको चाहिँ जुन चाहिँ शासन सत्तामा आउँछन् जुन जुन राजनीतिक दलहरूले होइन, उहाँहरूले चाहिँ नि अब पुरानो ठहराउ गऱ्यो भने ती दलहरूलाई चाहिँ अब जनताहरूले पटक्कै पनि मन पराउँदैनन्। त्यसकारण नयाँकै पक्षमा जनताहरू धेरै अहिले अगाडि सोच बनाइराख्नु भएको छ र चाहिँ नि अहिले चाहिँ अब नयाँलाई नै चाहिँ जानुपर्छ।
नयाँ अनुहार खोज्नु भएको छ।
हेरौँ, नयाँ अनुहार, नयाँ चाहिँ जोस जाँगर, नयाँ इनर्जी ऊर्जा भएका, नयाँ विचार र चाहिँ नि एजेन्डा भएका यस्ता खालका चाहिँ दलहरूलाई चाहिँ जनताहरूले चाहिँ अहिले मन पराइरहेको खोजिरहेको अवस्था छ। त्यसकारण अब हाम्रो पनि चाहिँ जनताहरूले चाहिँ किनभने एउटा बाबुराम भट्टराई देशको लागि एउटा राम्रो मान्छे हो, उहाँ चाहिँ नि भनेर आज जनार्दनजी पनि हाम्रो चाहिँ संरक्षकको रूपमा हुनुहुन्छ भने अब हाम्रो पार्टीमा अहिले अध्यक्षहरू पनि हरेक चाहिँ जेनजी बहिनीबाट चाहिँ जेनजी युवाबाट पनि अध्यक्ष हुनुहुन्छ, महिलाबाट पनि हुनुहुन्छ, दलित महिलाबाट पनि चाहिँ हाम्रो दुर्गा सोमजी हुनुहुन्छ, यसै गरेर चाहिँ सन्तोष परियारजी हुनुहुन्छ भने होइन रासोपाबाट हुनुहुन्छ।
अहिले त जनार्दन पनि त जोडिनु भएको छ। रासोपाबाट आउनु भएको।
अब अहिले चाहिँ तराई मूलबाट पनि हाम्रो चाहिँ यादवजी हुनुहुन्छ। यसरी चाहिँ हाम्रो हरेक क्षेत्रबाट सम एउटा चाहिँ वर्ग, क्षेत्र, लिङ्ग, भेग, क्लस्टर सबै मिलाएर चाहिँ हाम्रो अध्यक्ष मण्डल बनेको छ। यसै गरेर हाम्रा परिपाटीहरू, संयन्त्रहरू हाम्रा हरेक ठाउँमा चाहिँ त्यसरी चाहिँ बनेको छ। सबैलाई समेटेर चाहिँ सबैको प्रतिनिधित्व गर्दै यो देशलाई चाहिँ कसरी छिटोभन्दा छिटो राम्रोसँग विकास गरौँ, समृद्ध बनाउँ, स्थायित्व गरौँ, एउटा अन्तर्राष्ट्रिय माझमा हाम्रो देशको नाम पनि चाहिँ सुनौलो अक्षरले चाहिँ चिनाउँ। एउटा नेपाल भनेको एउटा गरिब राष्ट्र मात्रै होइन है, नेपाल भनेको एकदमै सम्भावनाले बोकेको एकदमै सुन्दर र चाहिँ विकसित राष्ट्र हो भन्ने चाहिँ हामीले बनाउनुपर्छ भन्ने किसिमबाट हामी चाहिँ एउटा चाहिँ धेरै राम्रो एजेन्डाहरू लिएर अगाडि बढिरहेका छौँ। जनताहरूले महसुस गर्नुभएको छ। त्यसकारण हामीलाई चाहिँ हाम्रो दल सानो छ है, र पनि हामीलाई चाहिँ एकदमै सम्मानका दृष्टिले चाहिँ जनताहरूले धेरै माया ममताका साथ हेर्नुभएको छ। जनताहरू समक्ष जाँदाखेरि यी कुराहरू सुन्न पाउँदाखेरि हामीलाई धेरै एउटा गर्व लाग्छ, खुसी लाग्छ।